नमस्कार, अरनिको खबरमा स्वागत छ, म माया पाण्डे। सुरुमा मुख्य खबर। निर्मला पन्त हत्या छानबिनमा लापरवाही गरेको आरोपमा एसपी विष्ट र प्रहरी निरीक्षक भट्ट बर्खास्त। भविष्यमा सरकारी सेवाका लागि भने अयोग्य नठहरिने। निर्मला हत्या प्रकरणमा दुई प्रहरी अधिकारीलाई बर्खास्त मात्रै गरेर सरकार पानीमाथिको ओभानो बनेको बाबुराम भट्टराईको आरोप। सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको स्पष्ट भएको उल्लेख। दोलखाको गौरीशंकर गाउँपालिकामा आगलागीबाट एकै परिवारका दुईजनाको मृत्यु, एक घाइते। सर्च इन्जन गुगलद्वारा यौन दुर्व्यवहारको आरोपमा 48 जना कर्मचारी बर्खास्त। सुरक्षित तथा समावेशी कार्यस्थल सुनिश्चित गर्न गुगल गम्भीर भएको सीईओ पिचाईको भनाई। र AFC under 19 football championship छनौटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै नेपाललाई अघिल्लो चरण पुग्न आजको खेलमा भारतलाई हराउनु पर्ने दबाव। अब खबर विस्तारमा। गृह मन्त्रालयले निर्मला पन्त हत्याको छानबिनमा लापरवाही गरेको आरोपमा नेपाल प्रहरीका दुई प्रहरी अधिकारीलाई बर्खास्त गरेको छ। मन्त्रालयले बिहिबार प्रहरी उपरीक्षक दिलराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी बर्खास्त गर्ने निर्णय गरेको हो। प्रवक्ता रामकृष्ण सुवेदीले विज्ञप्ति जारी गरी गृह मन्त्रालयले सोधेको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नआएपछि बर्खास्त गरिएको जानकारी दिनुभएको हो। उनीहरूलाई प्रहरी नियमावली 2071 को नियम 113 को उपनियम 1 को देहाय क को कसुरमा नियमावलीको नियम 109 को खण्ड ख 1 बमोजिम बर्खास्त गरेको जनाइएको छ। साउन 10 गते साथीको घरमा गएकी कञ्चनपुरकी 13 वर्षीय पन्थको बलात्कारपछि हत्या भएको थियो। सो घटनामा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्ट र वडा प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख भट्टले अनुसन्धानमा लापरवाही गरेको भेटिएको थियो। सरकारी छानबिन समितिले प्रहरी लापरवाही भएको रिपोर्ट दिएपछि विष्ट र भट्टलाई स्पष्टीकरण सोधिएको थियो। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले निर्मला पन्त हत्या अनुसन्धानमा लापरवाही गरेको अभियोगमा दुई प्रहरी अधिकारीलाई भविष्यमा अयोग्य नठहरिने गरी बर्खास्त गरेर पानीमाथिको उफान हुने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले बलात्कार र हत्या जस्ता जघन्य अपराधको प्रमाण जानीबुझी नष्ट गर्न झन ठूलो अपराध भएको भन्दै उनीहरूलाई पक्राउ गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले बम दिदीबहिनीका सबै हरकत उनीहरू अपराधमा संलग्न छन् भन्ने निर्मलाका आमाबाबु र स्थानीय जनताको जबरजस्त भनाई छँदाछँदै उनीहरूलाई गम्भीर किरकार र अनुसन्धान नगरी किन छाडा छोडियो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। उहाँले यसबाट यो काण्डमा शक्तिशालीहरू मुछिएका र सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको स्पष्टमा उल्लेख गर्नुभएको छ। उहाँले सबै नेपाली जहाँसुकै भए पनि निर्मलालाई न्यायको निम्ति आन्दोलनमा सहभागी बन्न र वास्तविक अपराधीलाई पक्रेर कडा सोझाइ नहुन्जेल दबाव जारी राख्न आग्रह गर्नुभएको छ। दोलखाको गौरीशंकर गाउँपालिकामा भूकम्प पीडितको टहरोमा आगलागी हुँदा एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने एक घाइते भएका छन्। गौरीशंकर गाउँपालिका 9 स्थित टाँसीनाममा गोपाल शेर्पाको टहरोमा आगलागी हुँदा शेर्पाकी आमा र छोराको घटनास्थलमै मृत्यु भएको हो। आगलागीमा परी शेर्पाकी आमा 80 वर्षीय डालकी शेर्पा र 12 वर्षीय छोरा मेङमा शेर्पाको मृत्यु भएको दोलखाका प्रहरी प्रमुख वासुदेव पाठकले जानकारी दिनुभयो। आगलागीका कारण उनको जेठो छोरा 15 वर्षीय फुटसाङ शेर्पा घाइते भएका छन्। वृद्ध डाल्की अङ्गेना नजिकै सुत्ने गरेकाले उनले ओढेको कपडामा सल्किएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रक्सौल काठमाडौँ, रसुवागढी काठमाडौँ र पूर्व पश्चिम रेलको सर्वेक्षण भइरहेको बताउनु भएको छ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादका महासचिव सीताराम येचुरीसँग कुरा गर्दै उहाँले सरकारले कृषिको आधुनिकीकरण, ऊर्जा, रेलमार्ग र अन्य विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनुभयो। महासचिव येचुरीले नेपालको विकास, ऊर्जा र पर्यटनका सम्भावनाका बारेमा राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले विद्युत उत्पादनलाई प्राथमिकतामा राखिएको तथा सौर्य ऊर्जा, जियोथर्मल र गुरुत्व आकर्षणबाट विद्युत उत्पादन गर्ने प्रक्रिया पनि अघि बढेको बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेतृत्वले राजसपा नेपाल देशको तेस्रो ठूलो पार्टी भएकाले वैकल्पिक शक्तिको रूपमा एकढिक्का भएर अगाडि बढ्ने बताएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा सर्लाहीको गोडैतामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले सो कुरा बताएका हुन्। पार्टी अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतले राजपा नेपालसँग सरकारले गरेको सहमति अनुसार संविधान संशोधन, रेशम चौधरीको रिहाई, झुटा मुद्दा फिर्ता लगायतको माग पूरा गरिएन भने कडा आन्दोलनमा उत्रन बाध्य हुने बताउनुभयो। त्यस्तै अध्यक्ष मण्डलका अर्का सदस्य शरद सिंह भण्डारीले महाधिवेशनबाट राजपा नेपाल र एक ठिकामा बाँधिने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष मण्डलका सदस्य महेन्द्र प्रसाद यादवले गोडैता नगरपालिकालाई यस क्षेत्रकै नमुना नगरपालिकाको रूपमा विकास गर्नुपर्नेमा जोड दिँदै उखु किसानको समस्या समाधानका लागि आफूहरूले पहल गर्ने बताउनुभयो। अध्यक्ष मण्डलका अर्का सदस्य अनिल कुमार शाहले संविधान संशोधन भएन भने पुनः आन्दोलनका काम तयार रहन सबैमा आग्रह गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्मला पन्त हत्या छानबिनमा लापरवाही गरेको आरोपमा एसपी विष्ट र प्रहरी निरीक्षक भट्ट बर्खास्त। भविष्यमा सरकारी सेवाका लागि भने अयोग्य नठहरिने। निर्मला हत्या प्रकरणमा दुई प्रहरी अधिकारीलाई बर्खास्त मात्रै गरेर सरकार पानीमाथिको ओभानो बनेको बाबुराम भट्टराईको आरोप। सरकारी संयन्त्र अपराधीलाई चोकाउन लागि परेको स्पष्ट भएको उल्लेख। दोलखाको गौरीशंकर गाउँपालिकामा आगलागीबाट एकै परिवारका दुईजनाको मृत्यु, एकजना घाइते। सर्च इन्जन गुगलद्वारा यौन दुर्व्यवहारको आरोपमा 48 जना कर्मचारी बर्खास्त। सुरक्षित तथा समावेशी कार्यस्थल सुनिश्चित गर्न गुगल गम्भीर भएको सीईओ पिचाईको भनाई। र AFC under 19 football championship छनौटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै नेपाललाई अघिल्लो चरण पुग्न आजको खेलमा भारतलाई हराउनु पर्ने दबाव। विश्रामपछि स्वागत छ बाँकी खबर। सरकारले काठमाडौँमा रहेका चारवटा मिनरल वाटर उद्योगमा सिलबन्दी गरेको छ। बिहिबार अनुगमनको क्रममा मापदण्ड विपरीत प्रशोधित पिउने पानी उत्पादन गरिएको पाएपछि काठमाडौँको विभिन्न स्थानमा रहेका स्नो बेभरेज प्रणाली, कञ्चनजङ्घा मिनरल वाटर उद्योग, अक्वा मिनरल वाटर उद्योग र सिटी मिनरल वाटर प्रणालीमा सिलबन्दी गरेको हो। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड निर्देशिका विपरीत सञ्चालनमा रहेका चारवटै मिनरल वाटर उद्योगमा पानी उत्पादन गर्न रोक लगाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव युवक ध्वज जेसीले जानकारी दिनुभयो।
पानी बेच्ने काम रोक्नुहोस्। अहिले मापदण्ड उहाँहरूले दिए अनुसारको, हामीले दिए अनुसारको त्यो पढ्नुहोस् पहिले, ती कुराको एडजस्टमेन्ट जम्मै मिलाउनुहोस्। अनि उहाँहरू आइसके सर अब म चाहिँ पानी बेच्नलाई ठिक चाहिँ छैन, म पानी रिफिलिङ गर्छु अथवा फिलिङ गर्छु भनेर त्यो भनेपछि उहाँहरूबाट देखाएपछि ओके भनेपछि मात्रै बल्ल पानी सप्लाई गर्नुहोस्।
अनुगमनका क्रममा कतिपय मिनरल वाटर उद्योग दर्ता नभएको समेत भेटिएको छ।
विधि सम्मत ढंगले सञ्चालनमा नरहेका मिनरल वाटर उद्योगलाई अनुगमन टोलीले तत्काल प्रक्रिया पूरा गर्न पनि सचेत गराएको छ। सचिव जीसीले उद्योगमा दर्ता समेत नगरेका मिनरल वाटर उद्योगहरूलाई प्रक्रिया पूरा गरेर मात्रै पिउने पानी उत्पादन गर्न सचेत गराइएको पनि स्पष्ट पार्नुभयो। उहाँले तोकिएको मापदण्ड पूरा नगरी पिउने पानी उत्पादन गर्ने उद्योगमाथि कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोली लिएर आफै मिनरल वाटर कम्पनी अनुगमनमा निस्कनुभएका सचिव जीसीले सरकारले मानव स्वास्थ्यमाथि खेलवाड हुने गरी खाद्य वस्तु उत्पादन गर्ने कुनै पनि उद्योगलाई कारबाहीको दायरामा ल्याउने पनि स्पष्ट पार्नुभयो। सरकारले यस वर्ष खाद्य वस्तुको स्वच्छता कायम गर्न खाद्य स्वच्छता अभियान नै सञ्चालन गरेको छ। अब पालो आर्थिक खबरको। यतिबेला मुख्य बालीका रूपमा चिनिने धान बाली भित्राउने चटारो सुरु भएको छ। वर्षभरि खानका लागि प्रयोग हुने धान बाली पाकेपछि बाली भित्राउन पर्वतवासीलाई भ्याइ नभ्याइ भएको छ। जिल्लाको कुल 9021 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली भित्र्याउन किसान बिहानदेखि बेलुकासम्म खेतमा व्यस्त हुन थालेका छन्। जिल्लामा स्थानीय छेमरोक, खुमलटार, गौरिया, गुडुरा, मार्सी, पहेले, जर्ने लगायत जातका धान खेती हुँदै आएका छन्। गत वर्ष 10% उत्पादन बढेको धान यस वर्ष पनि अनुकूल मौसमका कारण 10% नै वृद्धि हुने जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। कार्यालयका अनुसार यस वर्ष समयमै रोपाई गर्न पाइएको र अनुकूल मौसमका कारण अघिल्लो वर्षको तुलनामा धान उत्पादन बढ्ने भएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। गुगलले पछिल्लो 2 वर्षमा यौन दुर्व्यवहारको आरोपमा 13 जना वरिष्ठ व्यवस्थापक सहित 48 जना कर्मचारीहरूलाई बर्खास्त गरेको जनाइएको छ। कर्मचारीहरूलाई एक पत्र लेख्दै गुगलका प्रमुख कार्यकारी सुन्दर पिचाईले अनुचित व्यवहारका विरुद्ध कम्पनीले कडा नीति अख्तियार गरेको बताएका छन्। हालै न्युयोर्क टाइम्समा प्रकाशित रिपोर्टमा एन्ड्रोइड अक्टवेयरका निर्माता एन्डी रुबिनले दुर्व्यवहारको आरोप खेपेपछि उनलाई कम्पनीबाट निकाल्ने बेला गुगलले 9 करोड डलर बराबरको प्याकेज दिएको उल्लेख भएपछि पिचाईले सो पत्र लेखेका हुन्। एक दशकमा गुगलले रुबिन सहित अन्य दुई व्यवस्थापक विरुद्ध यौन दुर्व्यवहारको आक्षेपको ढाकछोप गर्दै आएको पत्रिकाले जनाएको छ। रुबिनका एक प्रवक्ताले भने ती आरोपको खण्डन गरेका छन्। श्याम सिंगर तथा रुबिनले सन् 2014मा गुगल छाडेर प्लेग्राउन्ड नामक एक भेन्चर क्यापिटल कम्पनी खडा गरेका छन्। गुगल छाड्ने बेला उनलाई नायकको जस्तो विदाई गरिएको समाचारमा उल्लेख गरिएको छ। पिचाईले आफ्नो पत्रमा न्युयोर्क टाइम्सको सो समाचार पढ्नु गाह्रो भएको भन्दै सुरक्षित तथा समावेशी कार्यस्थल सुनिश्चित गर्न गुगल अत्यन्त गम्भीर भएको बताएका छन्। स्पेनको सर्वोच्च अदालतले क्याटलोनियाका 18 जना पूर्व नेताहरू विरुद्ध मुद्दा चलाउन आदेश दिएको छ। गत वर्ष क्याटलोनियालाई स्वतन्त्र भएको घोषणा गरेपछि केन्द्र सरकारले उनीहरूलाई दोषी आरोपित गरेको थियो। सरकारले दोषी भन्दै जेलमा राखेका 9 जना पूर्व नेताहरू विरुद्ध मुद्दा प्रक्रिया अगाडि बढाउन अदालतले आदेश दिएको हो। क्याटलोनियाका पूर्व उपप्रमुख ओरिओल जुनक्वेरा लगायतलाई राज्यद्रोह गरेको आरोपमा सरकारले कारबासमा राखेको हो। सरकारको आरोप पुष्टि भएमा उनीहरूलाई 25 वर्षसम्मको जेल सजाय हुनेछ। तर क्याटलोनियालाई स्वतन्त्र राज्य घोषणा गराउन महत्त्वपूर्ण भूमिका खेलेका त्यस क्षेत्रका पूर्व प्रमुख कार्लस पुन्जेडेमोनलाई भने यस आदेशले नछुने भएको छ। उनी सरकारले पक्राउ गर्ने संकेत पाएपछि बेल्जियम निर्वासित भएका र सरकारले पक्राउ गर्न नसकेकाले उनलाई यस आदेशले नछुने भएको हो। अदालतको आदेशमा सरकारले नियन्त्रणमा लिएर जेलमा राखेकाहरूलाई मात्रै मुद्दा चलाउन भनिएको जनाइएको छ। जनमत संग्रहपछि बनेको क्याटलोनियाको संसदले गत वर्षको अक्टोबरमा 27 तारिकका दिन क्याटलोनियालाई स्वतन्त्र राज्य घोषणा गरेको हो।
पाकिस्तानी प्रधानमन्त्री इमरान खानले छिमेकी मुलुक चीनको औपचारिक भ्रमण गर्ने भएका छन्। आउँदो नोभेम्बर 2 तारिकदेखि 5 तारिकसम्म चिनिया नेतृत्वको निमन्त्रणामा खान चीन जान लागेको भएको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ। खान प्रधानमन्त्री भएपछि उनको यो पहिलो चीन भ्रमण हुने भएको छ। उनको भ्रमण टोलीमा अन्य अधिकारी पनि सहभागी हुने भएका छन्। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उहाँको भ्रमणले दुई देशको सम्बन्ध थप राम्रो बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। त्यसैगरी आपसी सहकार्य र सहयोग आदान प्रदानका बारेमा पनि भ्रमणका क्रममा छलफल हुने विज्ञप्तिमा जनाइएको छ। भ्रमणका क्रममा खानले चिनिया नेताहरूसँग छलफल तथा भेटवार्ता गर्नुका साथै थुप्रै सम्झौतामा हस्ताक्षर पनि गर्ने मन्त्रालयले जनाएको छ। अब पालो खेलखबरको। AFC under 19 football championship छनौटमा नेपालले आज आफ्नो दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्दैछ। थाइल्यान्डको चोनबुरी रङ्गशालामा हुने खेलमा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगितामा अङ्गविहीन नेपाललाई अघिल्लो चरण पुग्न आजको खेलमा भारतलाई हराउनु पर्ने दबाव छ। नेपाल आफ्नो पहिलो खेल कार्तिक 7 गते थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। भारतले भने पहिलो खेलमा पाकिस्तानलाई 18-0 गोल अन्तरले हराएको थियो। कार्तिक 11 गतेसम्म सञ्चालन हुने छनौट प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा भारत, पाकिस्तान र थाइल्यान्ड छन्। प्रतियोगितामा एक एक खेल जितेको भारत र थाइल्यान्डसँग 3-3 अङ्क छ भने नेपाल र पाकिस्तान अङ्कविहीन छन्। नेपालले समूह चरणको अन्तिम खेल कार्तिक 11 गते पाकिस्तानसँग भिन्नेछ। पहिलो चरणको छनौटबाट शीर्ष दुई टोलीले दोस्रो चरणमा प्रवेश गर्नेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्मला पन्त हत्या छानबिनमा लापरवाही गरेको आरोपमा एसपी बेस्ट र प्रहरी निरीक्षक भट्ट बर्खास्त। भविष्यमा सरकारी सेवाका लागि भने अयोग्य नठहरिने। निर्मला हत्या प्रकरणमा दुई प्रहरी अधिकारीलाई बर्खास्त मात्रै गरेर सरकार पानीमाथिको ओफानो बनेको बाबुराम भट्टराईको आरोप। सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको स्पष्ट भएको उल्लेख। दोलखाको गौरीशंकर गाउँपालिकामा आगलागीबाट एकै परिवारका दुईजनाको मृत्यु, एकजना घाइते। सर्च इन्जिन गुगलद्वारा यौन दुर्व्यवहारको आरोपमा 48 जना कर्मचारी बर्खास्त। सुरक्षित तथा समावेशी कार्यस्थल सुनिश्चित गर्न गुगल गम्भीर भएको सीईओ पिचाईको भनाई। र AFC under 19 football championship छनौटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै नेपाललाई अघिल्लो चरण पुग्न आजको खेलमा भारतलाई हराउनु पर्ने दबाव। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।